यो यातायातसँग सम्बन्धित विषयको बारेमा
हाम्रो सम्पूर्ण व्यवसायी, मजदुर, कर्मचारीलाई खोपको व्यवस्था गर्नुपर्ने पहिलो माग रहेको छ। हाम्रो खोपको राम्रो व्यवस्था हुन सकेको छैन, औपचारिकता मात्रै निर्वाह गरिएको छ। औपचारिक रूपमा देशव्यापी रूपमा व्यवसाय र मजदुर र यससँग संलग्न कर्मचारीहरूको लागि खोपको व्यवस्था गर्नको लागि हामी सरकारसँग माग राखेका छौँ। दोस्रो चाहिँ भाडा समायोजन गर्ने सन्दर्भमा छ। भाडा एउटा केन्द्रीय चाहिँ नेटवर्कमा एक प्रदेशभन्दा बढी अथवा अन्तर्प्रदेशीय रूपमा भाडा समायोजन गरेको छ। त्यो बाहेक प्रदेशभित्र चाहिँ भाडा समायोजन गर्न सकेको छैन। भाडा समायोजन गर्नको लागि हामीले चाहिँ माग गरेका छौँ। र त्यसपछि हाम्रो चाहिँ यो ट्याक्सीको फ्ल्याट डाउनको कुरा छ। त्यो फ्ल्याट डाउन करिब 12 वर्षदेखि हाम्रो चाहिँ निर्धारण हुन सकेको छैन। र पर्यटन व्यवसायको हकमा पर्यटन व्यवसायहरूको भाडा हालसम्म निर्धारण नै हुन सकेको छैन। त्यसले गर्दा पर्यटन व्यवसायको भाडा निर्धारणको कुराहरू छ। अब मौद्रिक नीतिको कुरा छ। मौद्रिक नीति व्यवसायमुखी बन्नु पर्यो। करिब 1.5 वर्षदेखि लकडाउनमा रहेका सवारी साधन अहिलेसम्म निस्कन सकेका छैनन्। ब्याङ्कहरूको प्रेसर अत्याधिक रूपमा टर्चर व्यवसायलाई भएको छ, त्यो हुनु भएन भनेर व्यवसायमुखी मौद्रिक नीति ल्याउने सन्दर्भमा छ। र सडक ऐनको कुरा छ, बिमा परिवर्तनको साम्य सापेक्षिक बिमा परिवर्तन गराउने भन्ने सन्दर्भमा छ। यस्तै 7 सूत्रीय माग लिएर हामीले जेठ 23 गतेदेखि लगातार हामीले हाम्रा विषयवस्तुहरूलाई सम्बन्धित निकायमा हामीले चाहिँ जानकारी गराएका छौँ, लेखित मौखिक हर प्रयास गरिरहेका छौँ। त्यसै सन्दर्भमा आज हाम्रो पहिलो चरणको अन्तिम कार्यक्रम जुन देशभरिका व्यवसायको तर्फबाट हामीले आज काठमाडौँ प्रमुख जिल्ला अधिकारीलाई हाम्रो महासङ्घको तर्फबाट देशभरि व्यवसायको तर्फबाट महासङ्घले आज हामी चाबी हस्तान्तरण गर्न गइरहेका छौँ। त्यो चाबी हामीले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई दिनको निमित्त चाहिँ सार्वजनिक यातायात केन्द्रीय महासङ्घको तर्फबाट त्यसको नेतृत्वमा आज देशभरिका व्यवसायको चाहिँ भावनालाई कदर गर्दै हामीले आज चाबी चाहिँ हस्तान्तरण गर्दैछौँ।
अनि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, सरकार तर्फबाट रेस्पोन्स के छ तपाईँहरूको आन्दोलनमा, तपाईँहरूको मागहरूमा?
सरकार पक्षबाट खासै यसलाई गम्भीर रूपमा अझ लिएको भन्न सकिँदैन। यसलाई आलटाल आलटाल गर्ने काम मात्रै भएको छ। केन्द्रले गर्नुपर्ने कामहरू के के हो केन्द्रले गर्ने त्यो गर्न सकेको छैन। प्रदेश सरकारले गर्ने के हो त्यो जिम्मेवारी प्रदेश सरकारले लिन सकेको छैन। प्रदेश मन्त्रीसँग छलफल मौखिक र हामीले समन्वय त गरिरहेका छौँ। हामीले साउन 1 गते पनि सार्वजनिक यातायात केन्द्रीय महासङ्घको तर्फबाट हामीले माननीय मन्त्रीजीलाई, प्रदेशको मन्त्रीजीलाई हामीले पत्र बुझाएका थियौँ। केन्द्रीय सरकार, सङ्घीय सरकारले भाडा जुन एउटा तयार गर्यो, अन्तर्प्रदेशीय भाडा तयार गर्यो, त्यसमा स्थानीय स्तरको प्रदेशभित्रको भाडाहरू आउन सकेन। त्यसको लगत्तै हामीले 3-4 दिनमै हामी साउन 1 गते सार्वजनिक यातायात केन्द्रीय महासङ्घको तर्फबाट पत्र दर्ता गऱ्यौँ र मौखिक छलफल पनि गरेका छौँ। र उहाँले एक दुई दिनमा हामी छलफल गर्छौँ, बोलाउँछौँ भन्ने कुरा गर्नुभएको छ। तर आधिकारिक रूपमा अहिले चाहिँ निष्कर्षमा, छलफलको निष्कर्षमा पनि पुग्न सकेको छैन, छलफल बस्ने निष्कर्षमा पनि पुग्न सकेको छैन। यसले गर्दा आज हामीले चाबी बुझाइसक्दाखेरि हामीले करिब 1-2 दिन हामीले होमवर्क गर्छौँ र अनुरोध गरिरहेका छौँ। फेरि पनि मौखिक अनुरोध गर्न चाहन्छौँ र यो मिडिया मार्फत पनि नेपाल सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ, यसलाई सरकारले गम्भीर रूपमा लिएन र व्यवसायका समस्या गम्भीर रूपमा लिएर समाधानतर्फ लागेन भने हामीले कार्यक्रमका अत्यन्तै जटिल कार्यक्रम र सङ्घर्षमय कार्यक्रम फेरि ल्याउने परिस्थिति सिर्जना नहोस् भन्नको निमित्त हामी नेपाल सरकारलाई यहीँबाट आग्रह गर्दछौँ।
हजुर, एकचोटि मलाई परिचय भनिदिनु।
सार्वजनिक यातायात केन्द्रीय महासङ्घको अध्यक्ष म डोलनाथ खनाल।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
श्रीमान प्रमुख अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत प्रधानमन्त्रीज्यू समक्ष चाबी हस्तान्तरण। विषय यातायातका समस्या समाधान गराउन अनुरूप चाबी हस्तान्तरण सम्बन्धमा। सम्माननीय प्रधानमन्त्रीज्यू, यातायात क्षेत्रका समस्या अवगत गराउँदै यस महासङ्घद्वारा 6 नं 75 77 78 मिति 2078 3/24मा 7 बुँदे मागपत्र पेश गरेको बेहोरा पुनः स्मरण गराउन चाहन्छु। विगत वर्षदेखि विश्व महामारीको रूपमा फैलिएको कोरोना महामारीका कारण नेपाल पनि अछुतो रहन सकेन। महामारी प्रभावले झन्डै 4 लाख यातायात व्यवसायी, त्यसमा आश्रित 9 लाख स्वरोजगार व्यवसायी तथा मजदुर एवं पर्यटन यातायात क्षेत्रमा पर्न गएको प्रभाव बारे विगतदेखि हालसम्म नेपाल सरकार सम्माननीय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, यातायात मन्त्रालय, सबै प्रदेश मन्त्रालय, साथै नेपाल राष्ट्र बैंक, यातायात व्यवस्था विभाग लगायतका यातायातसँग सरोकार भएका सम्बन्धित निकायहरूमा यातायात क्षेत्रका समस्या समाधानका लागि पटक पटक यस महासङ्घ मार्फत लिखित रूपमा माग पत्र पेश गरिएकोमा सरकारका कुनै पनि निकायहरूबाट समस्या समाधान नभएकोले कोरोनाबाट प्रभावित यातायात व्यवसायीहरूले कुनै राहत सुविधा पाउन सक्ने स्थिति नबनेको हुँदा लामो समयको बन्द पश्चात यातायात सुचारू गर्ने सरकारको निर्णयबाट सार्वजनिक यातायात जस्तो जोखिम क्षेत्रमा काम गर्ने सबै यातायात मजदुर, स्वरोजगार व्यवसायी लगायतका यातायातमा कार्यरत कर्मचारीहरूलाई उचित रूपमा कोरोना खोपको व्यवस्था समेत नभएको, आवश्यक स्वास्थ्य सुरक्षा र जोखिम सम्बन्धी थप व्यवस्थापन नगरिएको, 2069 सालदेखि यातायात यता हालसम्म वैज्ञानिक भाडा नीति अनुसार आन्तरिक प्रदेशभित्रको लागि समायोजनको कुनै निर्णय हुन नसकेको, साथै कोरोनाको कारणले सवारी साधन सञ्चालन हुन नसकी ग्यारेजमा थन्काउँदा त्यसको मर्मत तथा सरकारी कर राजस्व, 20 वर्षीय सवारीको समस्या सम्बोधन हुन नसकेको, बैंक वित्तीय संस्थाबाट व्यवसायीले झेल्नु परेका समस्या, बिमा, सडक ऐन कानुन लगायतका समस्याहरू समाधान गर्नेतर्फ चासो नदेखाएकाले यातायात व्यवसायीहरूको करिब 10 खरबको लगानी अत्यन्त जोखिम रहेकाले तत्काल यस क्षेत्रका समस्या समाधानको लागि तपसिल बमोजिमका 7 बुँदे मागपत्र पेश गरिएको बेहोरा अनुरोध गर्दछौँ। पेश गरिएका मागहरू। 1. स्वास्थ्य सम्बन्धमा कोरोनाको कारण सबैभन्दा जोखिमपूर्ण यस क्षेत्रका यातायात व्यवसायी, मजदुर र कर्मचारी सबैलाई खोपको तत्काल पूर्ण व्यवस्था गरी सवारी दुर्घटनामा ट्रमा सेन्टर, सरकारी अस्पतालमा उपचारको व्यवस्था मिलाइदिनुपर्ने। 2. भाडा समायोजन सम्बन्धमा सार्वजनिक यातायात सवारी साधनको प्रदेशभित्रको करिब 9 वर्षदेखि भाडा समायोजन नभएको, साथै पर्यटन यातायात व्यवसायी क्षेत्रको भाडा हालसम्म नै नतोकिएकोले हालको अवस्थामा आइपुग्दा यातायातलाई प्रभाव पार्ने तत्त्वहरूका 100% मूल्यवृद्धि भएकोले व्यवसायीले ठुलो नोक्सान बेहोर्नु परेको हुँदा वैज्ञानिक भाडा नीति 2065 अनुसार यथाशीघ्र यातायातको भाडा समायोजन हुनुपर्ने, पर्यटन यातायातको भाडा हालसम्म कायम नभएकोले तत्काल कायम हुनुपर्ने, ट्याक्सीको मिटरमा फ्ल्याग डाउन सुरुवाती कल सिस्टम नभएकोले तत्काल लागू हुने गरी सबैमा भाडा समायोजन हुनुपर्ने। 3. मौद्रिक नीति सम्बन्धमा कोरोनाका कारण बन्दाबन्दी अवधिलाई शून्य समय मान्दै राष्ट्र ब्याङ्कको मौद्रिक नीति मार्फत यातायात व्यवसायीलाई थप कर्जा, पुनर्कर्जा, पुनःतालिकीकरण सहित ब्याजमा कम्तीमा बेस रेट कायम गरिनुपर्ने, पुनःतालिकीकरण गरी 6 महिनासम्म ब्याज मात्र तिर्ने व्यवस्था मिलाइयोस् र यातायातमा लगानीका लागि वाणिज्य ब्याङ्कको छुट्टै व्यवस्था गरियोस्। 4. 20 वर्षे गाडीको विस्थापन सम्बन्धमा सरकारको 20 वर्षे गाडी विस्थापन नीतिले उपत्यकामा सञ्चालन भएका तेस्रो मुलुकबाट आयातित स्तरीय सवारीहरू देशमा भएको जनयुद्ध, द्वन्द्वकाल, लामो समयको जनआन्दोलन, महाभूकम्प, विभिन्न समयमा भएका राजनैतिक आन्दोलनहरू आदिको प्रभावबाट पूर्ण सञ्चालन अवधि पुरा हुन नसकी 20 वर्षे सवारी विस्थापन नीतिले व्यवसायी धेरै समस्यामा परेको हुँदा ती गाडीहरूको प्राविधिक चेक जाँचको आधारमा 10 वर्ष सञ्चालन अवधि थप हुने गरी व्यवस्था मिलाइयोस्। साथै डिजेल पेट्रोलको आयातमा देशको ठुलो धनराशि विदेश पलायन भएकाले स्वदेशी ऊर्जा खपत र राष्ट्रिय पुँजीको बचत र शैक्षिक विस्थापन हुने टेम्पू, माइक्रो, डिजेल ग्यास जडित गाडीहरूलाई वातावरणयुक्त विद्युतीय सवारी साधनको विस्तार र सञ्चालनमा सरकारद्वारा अनुदान समेतको व्यवस्था हुने गरी सवारी विस्थापन नीतिमा वैज्ञानिकता कायम गरियोस्। 5. बिमा सम्बन्धमा दुर्घटना जोखिममा नेपाल सरकारले तोके बमोजिम मृत्युको हकमा 5 लाख र औषधि उपचारमा 3 लाखको बिमा नीतिले महँगा महँगा अस्पतालको उपचारमा व्यवसायीले अन्य जायजाथाबाट बेचबिखन गरी परिपूर्ति गर्नुपर्ने दुःखद परिस्थितिमा वर्तमान बिमा नीतिलाई परिमार्जन गरी दुर्घटनाको गम्भीर उपचारमा कम्तीमा पनि 20 लाखसम्म बिना झन्झट सम्पूर्ण जोखिम बीमा कम्पनीहरूको दायित्वभित्र रहने गरी बीमा नीति तत्काल परिमार्जन गरियोस्। कोभिड महामारीका कारण बन्दाबन्दी अवधिबाट यातायात सञ्चालन नभएको अवधिको बीमा पुनः समायोजन हुनुपर्नेमा बीमा कम्पनीहरूले आफू खुसी समय अवधि कायम गरेकाले बीमा समितिको मोटर बीमा निर्देशिका 2073 को दफा 7 उपदफा 9 को 1, 2, 3, 4 र 4 को 1 बमोजिम व्यवस्था मिलाई समय सापेक्षित बीमा नीति ल्याइनुपर्ने। 6. सडक कानुन सम्बन्धमा सवारी तथा यातायात व्यवस्था ऐन नियम सडक कानुन र सरकारले समय समयमा परिवर्तन गरी जारी गर्ने यातायातसँग सम्बन्धित कानुन एक आपसमा बाजिँदा वर्तमान यातायात सञ्चालन विधिले लाइसेन्स वितरण प्रणाली र प्रक्रियामा देखिएको समस्या, दुर्घटना जोखिमका समस्या, सडकमा वैज्ञानिक रूपमा हुने ट्राफिक कारवाहीका नाउँमा असाधारण जरिवाना असुलीका समस्या, यात्रुवाहक मालवाहक सवारी सञ्चालनमा देखिएका अनेकौं समस्या, रातो प्लेटमा व्यक्तिगत प्रयोजनका सवारी साधनले सार्वजनिक प्रयोगमा प्रयोग भएका समस्याहरू, निर्बाध रूपमा भारतीय नम्बर प्लेटका गाडीहरूले सिधा आयातबाट नेपाली यातायात।
सार्वजनिक यातायातमा केन्द्रीय महासङ्घले एउटा चाबी र ज्ञापन पत्र मलाई जुन आज हस्तान्तरण गर्नुभएको छ, यो म अहिले तत्कालै सम्माननीय प्रधानमन्त्रीज्यूले पाउने गरी नेपाल सरकार गृह मन्त्रालय मार्फत म पठाउने एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एक नम्बर। दुई नम्बर, अहिले हामी सबै पीडामा छौँ, यो कोरोनाको महासङ्क्रमण छ। अब पहिलो चरणको कोभिडको कारणले केही क्षति भएको थियो, मानवीय क्षति। दोस्रो चरणको कोरोनाको कारणले धेरै ठुलो मानवीय क्षति, आर्थिक क्षति, धेरै कुराहरू पुर्याएको अवस्था छ। अहिले पनि हामी कोरोनाकै महामारीमा छौँ। यसरी ग्यादरिङ हुने, भेला हुने, आन्दोलन गर्ने, सभा जुलुस गर्ने, चाहे त्यो राजनीतिक दल होस्, चाहे अन्य पेसा व्यवसायको होस्, त्यो अवस्था होइन अहिले। अब हामीले अब यो निषेधाज्ञा पनि लामो समय भयो, वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञा अहिलेसम्म हामीले जारी गरिराखेका छौँ। यो एउटा बाध्यात्मक परिस्थितिमा हामीले खोलेका छौँ केही क्षेत्रहरू, किनभने तपाईँहरू सबै भुक्तभोगी नै हुनुहुन्छ। अब एउटा यातायात सेक्टरमा सार्वजनिक यातायात सञ्चालन गर्ने एउटा चाहे त्यो ट्याक्सी चालक होस् अथवा चाहिँ एउटा तिन पाङ्ग्रे टेम्पू सञ्चालक होस्, अब सबैलाई पीडा छ, त्यो व्यवसायलाई पीडा छ, मजदुरलाई पीडा छ र यो गरेर खाने वर्गलाई धेरै पीडा भएको कारणले लामो समय भयो निषेधाज्ञा जारी गरेको। अब त्यो कारणले यो केही आय आर्जन, रोजगारी होइन, त्यसपछि का अवसरहरू पनि आउन् र how to माउथको प्रब्लम पनि सम्बोधन होस् भन्ने हिसाबले हामीले एउटा बाध्यात्मक अवस्थामा यो केही सेक्टर खोलेको हो। त्यही भएको हुनाले म यहाँहरू सबैलाई, केही अब अहिले मिडियाका साथीहरू पनि हुनुहुन्छ, सबै वर्गलाई चाहिँ मेरो के अनुरोध हो भने हामी कोरोनाको महासङ्क्रमणमा छौँ, यो खोल्ने अवस्था होइन, आन्दोलन गर्ने अवस्था होइन। एउटा कसरी आफ्नो लाइफ लाइन होइन, कोरोनाबाट पनि बच्ने, कोरोनाको सङ्क्रमण दर पनि चाहिँ हामीले घटाउनु पर्ने र आफ्नो लाइफ लाइनलाई र दैनिकीलाई पनि चलाउनु पर्ने यो चुनौतीकै बिचमा हामी अहिले हिँडिराखेका छौँ होइन। त्यो भएको हुनाले यहाँहरूले पनि एउटा बडो जिम्मेवार भएर है, अहिले अब हामीलाई हिजो अस्ति के हो भने अहिले अब हामीले लामो दूरीको पनि भर्खरै हिजो अस्तिदेखि नै मात्रै अब खोलेको अवस्था छ होइन। अरू पनि हामीले अब यो केही मजदुरदेखि लिएर यातायात व्यवसायलाई नै सहजीकरण होस्, यात्रुलाई पनि सहजीकरण होस् भनेर खोलेको अवस्था हो। फेरि कुनै पनि समय अवस्थामा बन्द गर्नुपर्ने अवस्था छ, किनभने अहिले पनि ग्राफमा 20-22% भन्दा माथि नै छ कोरोनाको सङ्क्रमण दर। अहिले पनि म भर्खरै चाहिँ अब स्वास्थ्य सचिवसित सल्लाह गरेर आएको, अहिले घटेको अवस्था छैन, सबै क्षेत्र नखोल्नु भन्ने अवस्था नै छ। त्यो भएको हुनाले मेरो अनुरोध चाहिँ के भने तपाईँहरूले एकदम मर्यादित संयमित भएर आफ्नो स्वास्थ्य प्रोटोकलहरू पालना गरेर आफ्नो व्यवसायहरू पेसाहरू सञ्चालन गर्नुहोस् र यो जुन तपाईँहरूले दिएका मागहरू छन् होइन, त्यसमा सम्बोधनको लागि अब अहिले अब त्यहाँको यातायात मन्त्री पनि तोकिनु भएको छैन होइन, हो कि होइन? त्यो भएको हुनाले अब यातायात व्यवस्था विभाग त्यहाँको सचिवज्यू होइन, तपाईँहरूका समस्याहरू सम्बोधन गर्नुको लागि तपाईँहरूले त्यहाँ पनि आफ्ना कुराहरू राख्नुहोस् र अब चाहिँ अब एउटा घनीभूत रूपमा वार्ता संवाद जे पनि समाधान संवादबाट नै समाधान हुन्छ क्या होइन, संवादबाट नै समाधान हुने भएको हुनाले संवादतिर वार्ता मार्फत आफ्ना मागहरू प्रस्तुत गर्ने, त्यहाँबाट सम्बोधन हुने कुराहरूतर्फ नै हामी लागौँ सबै। र यसमा म प्रमुख जिल्ला अधिकारीको नाताले अब मलाई प्राप्त भएको, अहिले पनि म मुख्य सचिवज्यूकोमा मिटिङमा थिएँ, मैले हतार हतार तपाईँहरूलाई नै यो टाइम दिएको हुनाले म उठेर आएको हो। तपाईँहरूको त्यहाँ मैले कुरा केही पनि राखिदिएको छु होइन। त्यो भएको हुनाले यो कुराहरू पनि म राख्ने प्रतिबद्धता पुनः व्यक्त गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै र स्वास्थ्य प्रोटोकल पालना गरेर आफ्नो दैनिक कार्य पेसा व्यवसाय सञ्चालन गर्नको निम्ति अनुरोध गर्छु र यो कार्यक्रम पनि यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद।